स्वागत छ। आज हामी केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा मतलब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी CBDC बारे अलिकति गहिरो कुराकानी गर्दैछौँ। यो के हो, कसरी काम गर्छ र खास गरी नेपालको सन्दर्भमा यसको अर्थ के हुन सक्छ भन्नेमा केन्द्रित हुनेछौँ। हामीले नेपाल राष्ट्र ब्याङ्कको अवधारणा पत्रलाई पनि आधार बनाएका छौँ। संसारभरि नै केन्द्रीय ब्याङ्कहरू यतातिर किन अलि बढी आकर्षित भइरहेका छन् त? र यो विषयलाई थप स्पष्ट पार्न हामीसँग विज्ञ पनि हुनुहुन्छ। ल, सुरु गरौँ। यो CBDC भनेको खासमा के हो त? हामीले चलाउने नगद वा ई सेवा खल्ती जस्तो वालेट भन्दा कसरी फरक छ यो?
CBDC भनेको सरल भाषामा भन्दा देशको केन्द्रीय ब्याङ्क, हाम्रोमा नेपाल राष्ट्र ब्याङ्क भयो, उसले जारी गर्ने डिजिटल पैसा हो। जस्तो हामीसँग भएको नोट राष्ट्र ब्याङ्कको दायित्व हो नि, CBDC पनि ठ्याक्कै त्यस्तै हो, राष्ट्र ब्याङ्ककै दायित्व। फरक यति हो, यो भौतिक हुँदैन, डिजिटल स्वरूपमा हुन्छ।
ए,
र यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यो क्रिप्टोकरेन्सी वा हामीले प्रयोग गर्ने ई-मनी भन्दा बिल्कुलै फरक हो।
कसरी फरक भयो त? अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, क्रिप्टोकरेन्सी जस्तै बिटकोइन को पछाडि कुनै केन्द्रीय निकाय, सरकार वा कुनै सम्पत्ति हुँदैन। त्यसैले त यो यति धेरै अस्थिर छ, हैन?
हो त।
अर्कोतर्फ ई-मनी जस्तो ई-सेवा वा खल्तीमा हामीले राख्ने पैसा त्यो निजी कम्पनीले जारी गर्छ र त्यो पैसा खासमा वाणिज्य ब्याङ्कमा भएको ग्राहकको खाताको रकममा आधारित हुन्छ। यदि त्यो कम्पनीलाई केही भयो भने तपाईँको पैसा जोखिममा पर्न सक्छ। तर CBDC सिधै केन्द्रीय ब्याङ्कको दायित्व भएकोले यो कागजी नोट जत्तिकै सुरक्षित मानिन्छ। त्यो खालको जोखिम हुँदैन।
ए, बुझ्यो। भनेपछि यो त राष्ट्र ब्याङ्ककै ग्यारेन्टी भएको डिजिटल पैसा भयो।
हो, ठ्याक्कै।
त्यसो भए यसले काम चाहिँ कसरी गर्छ त? यसको प्रणाली कस्तो हुन्छ?
यसको प्रणालीले मूलतः प्रयोगकर्ताको डिजिटल वालेट वा खातामा कति CBDC छ भन्ने कुराको रेकर्ड राख्छ अनि कारोबारहरूलाई सुरक्षित रूपमा सम्पन्न गराउँछ। यसलाई मुख्यतया दुई तरिकाले बनाउन सकिन्छ। एउटा खातामा आधारित, जहाँ प्रयोगकर्ताको परिचय अनिवार्य हुन्छ, KYC चाहिन्छ। अर्को टोकनमा आधारित। यसमा चाहिँ कारोबार गर्दा त्यो डिजिटल पैसा मतलब टोकन सक्कली हो कि होइन भनेर मात्र जाँचिन्छ। यसले अलिकति नगद जस्तै गोपनीयता दिन सक्छ।
अनि यसको संरचनामा नि केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्क र हामी जस्ता प्रयोगकर्ताको भूमिका कस्तो हुन्छ त?
धेरैसो देशहरूले मध्यस्थता मोडल मतलब इन्टरमिडिएटेड मोडल अपनाउने सोचिरहेका छन्।
ए, मध्यस्थता मोडल?
हजुर, यसमा कस्तो हुन्छ भने केन्द्रीय ब्याङ्कले CBDC जारी त गर्छ, तर सिधै सर्वसाधारणलाई दिँदैन।
ए,
बरु वाणिज्य ब्याङ्क वा अरू भुक्तानी सेवा प्रदायकहरू PSPs मार्फत हामीसम्म पुर्याउँछ। ग्राहकको पहिचान गर्ने KYC, खाता व्यवस्थापन, ग्राहक सेवा जस्ता काम चाहिँ यी ब्याङ्क वा PSPsले गर्छन्।
अनि केन्द्रीय ब्याङ्कको भूमिका चाहिँ?
केन्द्रीय ब्याङ्कले चाहिँ समग्र प्रणालीको नियमन, निगरानी र CBDC जारी गर्ने काम गर्छ। कारोबारको रेकर्ड राख्न केन्द्रीय प्रणाली वा डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी DLT पनि प्रयोग हुन सक्छ।
DLT भन्नुभयो, यसले के फरक पार्छ अलिकति?
DLT जस्तै ब्लकचेन, यसले कारोबारको रेकर्ड धेरै ठाउँमा सुरक्षित रूपमा राख्ने प्रविधि हो। यसले गर्दा प्रणाली ह्याक गर्न गाह्रो हुन्छ र अलि पारदर्शी पनि हुन सक्छ।
अब सबै कुरा डिजिटल भएपछि त सुरक्षाको चिन्ता पनि उत्तिकै होला नि। कस्ता जोखिमहरू हुन सक्छन्? यो पक्ष अलि चाखलाग्दो छ।
एकदमै महत्त्वपूर्ण प्रश्न। जोखिमहरू पक्कै छन्। पहिलो त साइबर हमलाको जोखिम भइहाल्यो। ह्याकिङ, अनधिकृत पहुँच वा प्रणाली नै ठप्प पार्ने खालका DDoS हमलाहरू हुन सक्छन्।
हो।
अर्को प्रणालीगत जोखिम, जस्तै बिजुली गयो वा इन्टरनेट चलेन भने कारोबारै नहुने हो कि, यो पनि सोच्नुपर्छ। अनि अर्को ठूलो चुनौती भनेको प्रयोगकर्ताको व्यक्तिगत विवरण र कारोबारको गोपनीयता। कसरी डाटा सुरक्षित राख्ने अनि गोपनीयता कायम गर्दै गैरकानूनी काम जस्तै सम्पत्ति शुद्धिकरण रोक्न पनि पर्यो। यो दुई बीच सन्तुलन मिलाउनु निकै जटिल काम हो।
हो त नि।
यसको लागि एकदमै बलियो सुरक्षा प्रणाली, निरन्तर निगरानी र स्पष्ट कानुनी व्यवस्था चाहिन्छ।
नेपालमा चाहिँ यसको के छ त अवस्था? नेपाल राष्ट्र ब्याङ्कले केही गर्दैछ कि?
नेपाल राष्ट्र ब्याङ्कले सीबीडीसीको सम्भाव्यता अध्ययन गरिरहेको छ। यसको लागि एउटा समिति पनि बनाएको थियो र त्यसले एउटा अवधारणा पत्र पनि तयार पारेको छ। हाम्रो छलफलको एउटा आधार पनि त्यही पत्र हो।
ए, राम्रो। त्यसो भए नेपाल जस्तो देशको लागि यसको महत्त्व के हुन सक्छ त? त्यो अध्ययनले के देखाउँछ?
अध्ययनले केही मुख्य सम्भावनाहरू देखाएको छ, जस्तो कि यसले वित्तीय पहुँच बढाउन मद्दत गर्न सक्छ, खास गरी ब्याङ्किङ सेवा नपुगेका ठाउँहरूमा। भुक्तानी प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउन सक्छ। मानौ कुनै सङ्कट आयो भने पनि डिजिटल भुक्तानी प्रणाली चाहिँ चलिरहोस् भन्ने हेतुले।
त्यो त महत्त्वपूर्ण भयो।
अनि अर्को भनेको कागजी नोट छाप्ने र त्यसलाई व्यवस्थापन गर्ने जुन ठूलो खर्च छ नि, त्यो पनि घटाउन सक्छ। वित्तीय समावेशीकरण बढाउने कुरा पनि छँदैछ।
राम्रो पक्षहरू रहेछन्। त्यसो भए नेपालमा सीबीडीसी कहिलेसम्म आउला त? अब सबैको चासो त्यता होला। निचोड के हो?
त्यस्तो ठ्याक्कै समय तालिका त खै छैन। राष्ट्र ब्याङ्कको अवधारणा पत्रले नै कार्यान्वयनमा जानु अघि धेरै तयारी गर्नुपर्ने देखाएको छ।
कस्तो तयारी?
जस्तै विस्तृत सम्भाव्यता अध्ययन गर्नुपर्यो, आवश्यक कानूनहरू बनाउनु पर्यो, राष्ट्र ब्याङ्क ऐनमै संशोधन चाहिन सक्छ, डेटा सुरक्षा कानून चाहियो।
हो त।
अनि राष्ट्र ब्याङ्क र अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्राविधिक क्षमता बढाउनु पर्यो, जनचेतना फैलाउनु पर्यो र सबैभन्दा महत्त्वपूर्ण सुरुमा सानो स्तरमा परीक्षण भने पाइलट टेस्टिङ गर्नुपर्छ भनेको छ।
भनेपछि अझै समय लाग्ने देखियो।
हो, यी सबै चरण पूरा भएपछि मात्रै वास्तविक कार्यान्वयनबारे निर्णय होला। तत्कालै आइहाल्ने भन्ने चाहिँ होइन। तर अवधारणा पत्रले नेपालका लागि कस्तो सीबीडीसी उपयुक्त होला भन्ने सुझाव चाहिँ दिएको छ।
कस्तो सुझाव छ?
खुद्रा प्रयोगको लागि, मतलब सर्वसाधारणले प्रयोग गर्ने रिटेल सीबीडीसी अनि खाता र टोकन दुवैमा आधारित हुन सक्ने, अरू भुक्तानी प्रणालीसँग पनि चल्न सक्ने इन्टरअपरेबल र वालेटमा राख्न पाउने रकमको सीमा तोकिएको खालको सीबीडीसी उपयुक्त हुन सक्छ भन्ने छ।
ल, आज हामीले केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा सीबीडीसी को परिचय, यसले कसरी काम गर्छ, यसका सुरक्षा चुनौतीहरू र नेपालको सन्दर्भमा यसको अवस्था र भविष्यबारे विस्तृत कुराकानी गर्यौं।
हो, निष्कर्षमा भन्नुपर्दा सीबीडीसी भनेको केवल नगदको डिजिटल रूप मात्रै होइन। खासमा रोचक कुरा के छ भने यसले हाम्रो भुक्तानी गर्ने तरिका, वित्तीय पहुँच र सायद केन्द्रीय ब्याङ्कले मौद्रिक नीति सञ्चालन गर्ने तरिकामा समेत ठूलो परिवर्तन ल्याउन सक्ने सम्भावना राख्छ।
साँच्चै।
हो, तर यो सम्भावनालाई यथार्थमा बदल्न धेरै प्राविधिक, कानुनी र नीतिगत तयारीहरू चाहिन्छ, जसमा राष्ट्र ब्याङ्कले काम सुरु गरिसकेको देखिन्छ।
अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा खेलिरहेको छ। यदि भविष्यमा केन्द्रीय ब्याङ्कले नै सिधै हामीलाई डिजिटल मुद्रा दिन थाल्यो भने अहिले हामीले देखिरहेका ब्याङ्कहरू र अरू भुक्तानी सेवा प्रदायकहरूको जुन भूमिका छ नि, त्यो कस्तो होला? उनीहरूको व्यापार मोडेल नै आधारभूत रूपमा परिवर्तन हुने पो हो कि? यो चाहिँ आगामी दिनहरूमा सोच्नुपर्ने एउटा गम्भीर विषय हो। आजको छलफल उपयोगी रह्यो होला भन्ने आशा गरौँ।
तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा जनाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हाम्रो टिमको हौसला बढाउन अनुरोध गर्दै अर्को पटक नयाँ टपिकका साथ आउने आशाको साथ हामी बिदा हुन्छौँ। नमस्ते, जय नेपाल।